जय मसीह। आज 4 अप्रिल 2020 तदनुसार 22 चैत 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सिकर्मी। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:16 देखि 21 सम्म पाठ गर्नेछौँ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। अनि लेखक दोस्रो कोरिन्थी 5:17 यहाँ दोहोऱ्याउनुहुन्छ। यसैले यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र हेर नयाँ आएको छ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो घरको भुइँतलामा काठको काम गर्न अलग गरिएको सानो कोठा छ र मलाई विभिन्न कुराहरू बनाउन साह्रै मनपर्छ। एक दिन मेरो अगाडि भएको अग्राखको मुढालाई हेरिरहेको थिएँ। जब मैले त्यसको बाहिरी भागलाई छिल्न थालेँ तब बाहिरको त्यो कालो नराम्रो बोक्रा सिद्धिएपछि त राम्रो चिल्लो काठ पो देखा पर्यो। नराम्रो देखिएका काठका बोक्रा र नराम्रा भागलाई छिवल्दा राम्रा र चिल्ला काठ र त्यही नराम्रा दागहरूले बनाएका राम्रा बुट्टाहरू देखा पर्न थाल्दछन्। तर काठको काम गर्ने व्यक्ति भएको कारण मैले काठलाई बेग्लै दृष्टिकोणले हेर्ने गर्दछु। मैले केवल काठको मुढा मात्र देख्दिनँ, तर यसबाट कस्तो सामान बनाउन सकिन्छ त्यो आकृति मेरो विचारमा आइसक्दछ। येशू ख्रिस्ट जो एक सिकर्मी हुनुहुन्थ्यो, उहाँले यो कुरालाई बुझ्नुभएको थियो। जसरी सिकर्मीले काठलाई हेर्दछ त्यसरी नै येशूले हामी प्रत्येकलाई हेर्नुहुन्छ। उहाँले हेर्दा हामी कस्ता छौँ होइन, तर कस्तो बन्न सक्छौँ भनेर हेर्नुहुन्छ। येशूलाई पाउनुभन्दा अगाडि हामी काठका मुढा जस्तै थियौँ, तर हाम्रो असल सिकर्मीले हाम्रो पापलाई हटाउनुहुन्छ। हामी राम्रो नभएसम्म हामीलाई आकार दिनुहुन्छ। आमेन। आजको विचार, येशूको हातमा म उहाँको सिपको उत्कृष्ट नमुना हुँ। प्रार्थना। प्रभु येशू, हामीलाई सुन्दर आकृतिको बनाउनुहोस् र हामी तपाईँको काममा उपयोगी बन्न सकौँ। हाम्रा वरपर भएका मानिसहरूमा सुन्दरता देख्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Miles Q Turner, Illinois, America. आजको प्रार्थनाको विषय सिकर्मीहरूको निम्ति।